पदयात्रीको सुरक्षा, एकरूपता र दिगोपनाको आवश्यकता लामो समयदेखिको चर्चाको विषय हो। यही आवश्यकता पूरा गर्न पर्यटन मन्त्रालयले पदमार्ग मापदण्ड सम्बन्धी दिग्दर्शन 2082 जारी गरेको छ। एक रिपोर्ट।
सरकारले पदमार्ग मापदण्ड सम्बन्धी दिग्दर्शन 2082 जारी गरेको छ। पदमार्ग निर्माण तथा व्यवस्थापनमा अन्तर सरकार समन्वय र सहकार्य अभिवृद्धि गर्दै पदमार्ग निर्माण तथा विकासमा एकरूपता कायम गर्ने हिसाबले दिग्दर्शन जारी गरिएको हो। खास गरी पदयात्रीको सुरक्षा र सेवामा गुणस्तर कायम गर्न दिगो, सुरक्षित, पहुँचयोग्य र पर्यावरण मैत्री पदमार्ग बनाएर पदयात्रामा आकर्षण बढाउने उद्देश्यले दिग्दर्शन जारी गरिएको हो। यसका लागि तीनै तहबाट निर्माण गरिने पदमार्ग व्यवस्थापनलाई सहजीकरण गर्न सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 45 बमोजिम दिग्दर्शन बनाइएको मन्त्रालयले जनाएको छ। दिग्दर्शनमा पदमार्गको वर्गीकरण, रेखाङ्कन, मापदण्डदेखि पालना गर्नुपर्ने नियमहरू समेत समेटिएको छ। पदमार्गको वर्गीकरणमा हाइकिङ पहिलो नम्बरमा राखिएको छ। एक दिन भित्र यात्रा गरिने न्यूनतम 5 किलोमिटर दूरीको मार्गलाई हाइकिङ भनिएको छ। दोस्रो नम्बरमा सहज पदमार्ग राखिएको छ। एक दिनभन्दा बढी समय यात्रा गरिने अधिकतम 3000 मिटर उचाइसम्मको मार्गलाई सहज पदमार्गमा राखिएको छ। त्यस्तै तेस्रो नम्बरमा साहसिक पदमार्ग राखिएको छ। एक दिनभन्दा बढी समयमा यात्रा गर्न सकिने 3000 मिटरभन्दा माथिको उचाइ भएको मार्गलाई साहसिक पदमार्गका रूपमा परिभाषित गरिएको छ। पदमार्गको रेखाङ्कन सम्बन्धी मापदण्ड पनि दिग्दर्शनमा स्पष्ट पारिएको छ। पदमार्गले प्राकृतिक, जैविक, सांस्कृतिक एवं ऐतिहासिक महत्त्वका स्थानलाई जोड्नुपर्ने, पदमार्ग मोटर बाटोसँग नजोडिने गरी रेखाङ्कन गर्नुपर्ने, स्थानीय सम्पदाहरूको संरक्षण हुने गरी रेखाङ्कन हुनुपर्ने उल्लेख छ। मन्त्री स्तरीय निर्णयबाट जारी गरिएको पदमार्ग मापदण्ड सम्बन्धी दिग्दर्शनमा मापदण्ड तोकिएको छ। पदमार्गको न्यूनतम लम्बाइ 5 किलोमिटर हुनुपर्ने र न्यूनतम चौडाइ हाइकिङ पदमार्गको हकमा 2 मिटर, सहज पदमार्गको हकमा 2 मिटर र साहसिक पदमार्गको हकमा 1.5 मिटर राखिएको छ। पदमार्गमा सिँढी बनाउनु पर्ने भएमा उचाइ पनि तोकिएको छ। हाइकिङ पदमार्ग 18 देखि 20 सेन्टिमिटर, सहज पदमार्ग 16 देखि 18 सेन्टिमिटर, साहसिक पदमार्ग 14 देखि 16 सेन्टिमिटर उचाइ तोकिएको छ। पदमार्गका सिँढी अपाङ्ग मैत्री संरचना समेत बनाउनु पर्नेछ। हाइकिङ पदमार्ग स्थानीय तहले, सहज पदमार्ग प्रदेश सरकारले र साहसिक पदमार्ग सरकारले गर्नुपर्नेछ। पदमार्ग निर्माण गर्दा स्थानीय निर्माण सामग्री, जैविक प्रविधि, परम्परागत सिप र श्रमको प्रयोग हुनुपर्नेछ, तर भौगोलिक जटिलता रहे प्रविधिको प्रयोग गर्न सकिनेछ। पदमार्गमा पदयात्रीका लागि आवश्यक पर्ने विश्रामस्थल, शौचालय, फोहोर सङ्कलन तथा व्यवस्थापन पूर्वाधार जस्ता आधारभूत सेवाको सुनिश्चितता हुनुपर्ने व्यवस्था समेत हुने व्यवस्था गर्नुपर्ने, राष्ट्रिय निकुञ्ज र आरक्षभित्र पदमार्ग बनाउँदा वन तथा वातावरण मन्त्रालयको पूर्व सहमति लिनुपर्नेछ। संरक्षण क्षेत्र तथा मध्यवर्ती क्षेत्रको हकमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाट पूर्व सहमति लिनुपर्ने दिग्दर्शनमा उल्लेख छ। दिग्दर्शनमा पदमार्गमा उपलब्ध हुनुपर्ने सेवा समेत तोकिएको छ। तिनै तहका सरकारले पदयात्रीलाई लक्षित गरी पदमार्गमा खानेपानी, शौचालय, आधारभूत सूचना तथा सञ्चार, पर्यटन सूचना केन्द्र, विश्रामस्थल, आधारभूत स्वास्थ्य उपचार, सुरक्षा तथा आपतकालीन उद्धार, ससाना पुल पुलेसा, दृश्यावलोकन स्थल अर्थात् भ्यू पोइन्टको व्यवस्था समेत गर्नुपर्ने उल्लेख छ। आवास तथा खानपिनको व्यवस्थामा समेत तिनै तहका सरकारले पदमार्गमा स्थानीय समुदाय तथा निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्नेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।